नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बन्ने बित्तिकै र अर्थात् तीनजना चर्चामा आएका छ। कुलमान घिसिङले जेल पुर्याउने उनको विद्युत प्राधिकरणमाथि छानबिन लगाएको छ। प्रधानमन्त्रीले यो समस्याका समाधानका लागि न्यायिक र छानबिन आयोग बनाउने ठाडो र प्रस्ताव ल्याएको छ। यस्तो न्यायिक आयोग र बनाउने विषयमा ऊर्जा मन्त्रालयबाट मन्त्रिपरिषद बुझाउने कुनै प्रस्ताव पनि गएको थिएन। तर बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो समस्याका समाधान गर्न न्यायिक र छानबिन आयोग बनाउने ठाडो प्रस्ताव ल्यायो। मङ्गलबार अपराह्न मन्त्रिपरिषदको बैठक र बस्नु अघि नै सम्म पनि नेपाल विद्युत प्राधिकरणका कार्यकारी र निर्देशक कुलमान घिसिङ डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धित विवादमा मन्त्रिपरिषद प्रवेश नगर्नेमा ढुक्क थिए। प्रधानमन्त्री गत सप्ताह नै यस्तो आयोग गठन गर्न तयारी गरेको पनि कुलमानले त्यसलाई रोक्न लगाएका थिए। उनी मात्रै होइन, ऊर्जा मन्त्री शक्ति बसन्तलाई नै पनि मङ्गलबार मन्त्रिपरिषद बैठकले न्यायिक र आरोपमा बनाउने भन्ने आतोपातो थिए। मन्त्रिपरिषदका बैठक र जानु अघि नै संसदीय सहकारी ठगी प्रकरणमा कास्कीका प्रहरीको हिरासतमा रहेका राजपाका सभापति रवि लामिछानेलाई एवं गृहमन्त्री लामिछानेलाई काठमाडौँमा ल्याउने तयारी भए पनि कहिले ल्याउने भन्ने अन्यथा देखिएको छ। मङ्गलबार नै लामिछानेलाई नै काठमाडौँ ल्याउने तयारी थियो, तर टिकट नपाए भन्दै उनलाई पोखरा नै राखिएको सूत्रका अनुसार काठमाडौँका एसएसपी बसन्त रजौर बिदामा बसेको कारणले पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई राजधानी ल्याउन विफल भएको हो। रजौर आमा बिरामी भएको भन्दै छुट्टीमा बस्ने रविको काठमाडौँ यात्रा अनुपस्थित बनेको सूत्र भनाएको छ। रजौर आफ्नो अनुपस्थितिमा काम नगर्ने नवराज अधिकारीलाई जिम्मा दिएका छन्। यसअघि सहकारी ठगी र जस्तै गम्भीर विषयमा रजौरले बिरामी र बिना बिरामी भए पनि लिन अधिकारीले नचाहेको सूत्र बताउँछन्। काठमाडौँको सुवर्णलक्ष्मी सहकारी ठगीमा रविसहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँको सहकारी ठगीको केसमा काठमाडौँको प्रहरी प्रमुख र काठमाडौँ रहेका छानबिन हुने हुँदा काठमाडौँले पठाउन नभन्ने सम्म रवि कास्कीमा नै रहने बताएको छ। सम्भावना रहेको छ कि सूत्रका अनुसार भनाइ छ कि कार्तिक 2 गतेबाट कास्की प्रहरी हिरासतमा रहेका रवि लामिछाने थप 15 दिन हिरासतमा राखेको अनुमति दिएको छ। आफूलाई अभियन्ता र दाबी गर्ने मेडिकल व्यवसायी प्रसाईको केही दिन अघि कम्बोडियामा प्रधानमन्त्रीको तथा नेकपा एमालेका अध्यक्ष केपी ओली शर्माको अधौँ र रुपैयाँ लाखौँ रुपैयाँ करोडौँ रुपैयाँ लगानी रहेको गम्भीर आरोपमा लगाएर त्यहाँको एक टेलिकम कम्पनीमा ओलीको 23 करोड अमेरिकी डलर लगानी रहेको विभिन्न प्रमाण आफूसँग सुरक्षित रहेको प्रसाईको दाबी छ। तर कम्बोडियामा रहेको टेलिकमको एजिटियामा कम्पनीमा प्रधानमन्त्री ओलीको लगानी रहेको प्रमाण भनेर प्रसाईलाई भिडियो सार्वजनिक गर्दै सामाजिक सञ्जालमा लेखेको र मन पर्ने तयार त्यस्ता तस्करसँग झुक्न तयार छैन। मलाई थाहा छ, मलाई यो सार्वजनिक गरेपछि मेरो जिन्दगी माथि खतरा थपिएछ र दुर्गाको उक्त दाबीपछि स्ट्याटल।
सामाजिक सञ्जालमा भित्ता रङ्गिएको 3 मङ्सिरमा भिडियो सार्वजनिक गरे प्रसाईलाई त्यसैको भोलिपल्ट अर्थात् 4 मङ्सिर नेपालका प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भक्तपुर स्थित निवासबाटै पक्राउ परेको साइबर अपराधको मुद्दामा भने पक्राउ गरिएको प्रसाईलाई अहिले प्रहरीको हिरासतमा छ। कम्बोडियामा 32,000 करोड छ, स्विस ब्याङ्कमा कति छ, स्विस ब्याङ्कमा यति हजार करोड छ भन्दै र भनिए त अमेरिकी डलर ब्याङ्कमा रहेको आधा पैसा मेरै हो ल त भन्दै उनी भन्दैका लागि सभामा प्रसाईलाई प्रति र आक्रोशित र प्रधानमन्त्री ओली भन्ने कम्बोडियामा 4 घन्टामै पुगिन्छ त्यो देशको टेलिकम र कसले लगानी गरेको छ भन्ने सिधै थाहा हुँदैन। जसैलाई यस्तो कुरामा फैलाएर हिँडे त्यस्तै कुरालाई नियन्त्रण गर्नुपर्ने अवस्था आउँछ। दुर्गा प्रसाईको कम्बोडियाको टेलिकम जिया टेलिकममा अपराधमा पक्रेको छ केपी ओलीको लगानीको र अफवाह फैलाएको त्यसको अपराधमा पक्रेको छ। हस् त, नमस्कार, अस्सलाम वालेकुम।